साथीहरू, हजुरहरू पनि टिकटक चलाउनुहुन्छ। टिकटक एकाउन्ट बनाउनको लागि चाहिँ हामीहरूले गुगल आइडी, जिमेल आइडी, इमेल आइडी जे भने पनि हामीहरूसँग एउटा हुनुपर्छ र त्यो भइसकेपछि हामीहरूले टिकटक एकाउन्ट बनाउन सक्छौँ। अब टिकटक एकाउन्ट चाहिँ कसरी बनाउने भनेर म यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु हजुरहरूलाई। हजुरहरूले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूले पनि टिकटक एकाउन्ट आफै बनाउन सक्नुहुन्छ। नमस्कार साथीहरू, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नभन्दा पहिला हजुरहरूसँग एउटा अनुरोध गर्न चाहे, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनभने मैले यस्तै यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू बनाउने छु, हजुरहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। आउनुहोस्, अब ढिलो नगरी भिडियोतर्फ लागौँ। हजुरहरूले आफ्नो मोबाइलमा टिकटक एप्लिकेसन डाउनलोड अथवा इन्स्टल गर्नुभएको छैन भने सबैभन्दा पहिला त आफ्नो मोबाइलमा टिकटक एप्लिकेसन डाउनलोड गर्नुहोस्। त्यसको लागि हजुरहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस् र सर्च बारमा जानुहोस् र टिकटक लेखेर सर्च गर्नुहोस्। त्यसपछि अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, मेरोमा ओपन भनेर अप्सन देखाएको छ, किनभने मैले पहिले नै इन्स्टल गरिसकेको छु। त्यही भएर हजुरहरूले यो ओपन भन्ने ठाउँमा इन्स्टल भन्ने देख्न सक्नुहुन्छ, त्यसमा ओके गर्नुहोस् र त्यसपछि इन्स्टल हुनेछ। इन्स्टल भइसकेपछि टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोस्। म यहाँनिर ओपन भन्ने अप्सनमा ओके गर्नेछु र मेरो टिकटक एप्लिकेसन खुल्नेछ। टिकटक एप्लिकेसन ओपन गरिसकेपछि हजुरहरू यसरी होम पेजमा आउनुहुनेछ। अब टिकटक एकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला त हजुरहरू राइट साइडको तल हेर्नुहोला, प्रोफाइल भनेर अप्सन देखाएको छ, यसरी यसमा जानुहोस्। अब हजुरहरूले यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर चाहिँ तीनवटा अप्सन सो गरेको छ। पहिलो अप्सनमा चाहिँ user phone, email, user name भनेको छ। यो चाहिँ एकाउन्ट बनाइसकेको अवस्थामा लगइन गर्नको लागि हामीहरूले यो अप्सनमा जानेछौँ। दोस्रोमा चाहिँ कन्टिन्यू विथ फेसबुक भनेको छ। यदि हजुरहरूसँग फेसबुक अकाउन्ट छ भने हजुरहरूले आफ्नो फेसबुक अकाउन्टबाट पनि टिकटक अकाउन्ट खोल्न सक्नुहुनेछ। र तेस्रो अप्सनमा रहेको छ कन्टिन्यू विथ गुगल भनेको छ। यसमा चाहिँ हामीहरूसँग भएको जिमेल एकाउन्ट प्रयोग गरेर हामीहरूले टिकटक अकाउन्ट खोल्न सक्छौँ। यो भिडियोमा मैले हजुरहरूलाई जिमेल एकाउन्टद्वारा टिकटक एकाउन्ट बनाएर देखाउन लागेको छु। त्यही भएर म कन्टिन्यू विथ गुगल भन्ने अप्सनमा जानेछु। हजुरहरू पनि यो अप्सनमा जानुहोस्। अब यहाँनिर हजुरहरूले आफ्नो जिमेल आइडी राख्नुहोस्। जिमेल आइडी राखिसकेपछि नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर पासवर्ड राख्नको लागि भनेको छ। अघि हजुरहरूले जुन जिमेल एकाउन्ट राख्नुभएको थियो, हजुरहरूले अघि राखेको जिमेल आइडीको पासवर्ड यहाँनिर राखिदिनुहोस्। यदि हजुरहरूले पासवर्ड भुल्नुभयो, थाहा छैन भने हजुरहरूले यहाँ तल हेर्न सक्नुहुन्छ, फर्गेट पासवर्ड भनेर अप्सन देखाएको छ। यो अप्सनमा जानुहोस् र नयाँ पासवर्ड बनाउनुहोस्। त्यसपछि यहाँनिर आफ्नो नयाँ पासवर्ड राख्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब यहाँनिर यस्तो प्रकारको इन्टरफेस आउनेछ। हजुरहरू थोरै स्क्रल गरेर तल जानुहोस्। यहाँनिर हेर्नुहोला, दुईवटा अप्सन देखाएको छ। स्किप एसआइएम इन भन्ने अप्सन देखाएको छ। हजुरहरूले एसआइएम इन भन्ने अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ र साइडमा I agree भनेर अप्सन देखाएको छ, यसमा ओके गर्नुहोस्। अब यहाँनिर यस्तो प्रकारको इन्टरफेस आएको छ। होम एड्रेस भनेको छ। यदि हजुरहरूले आफ्नो होम एड्रेस राख्न चाहनुहुन्छ भने राखिदिनुहोस्, नभए यहाँ साइडमा स्किप भनेर अप्सन देखाएको छ, यसमा जानुहोस्। त्यसपछि अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। थोरै स्क्रल गरेर तल आउनुहोस् र यहाँ तल हेर्नुहोला, विभिन्न कुराहरू लेखेको छ र एक्सेप्ट भनेर अप्सन देखाएको छ। एक्सेप्ट भन्ने अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर लेखेको छ वेन्स your birthday भनेको छ। हजुरहरू कहिले जन्मिनु भएको भनेर सोधेको छ र हामीहरूले यहाँनिर बर्थ डेट राख्नुपर्ने हुन्छ। हजुरहरूले आफ्नो जन्ममिति बर्थ डेट राखिदिनु होला। बर्थ डेट राख्दा चाहिँ हजुरहरूले आफ्नो ट्रुथ बर्थ डेट अथवा अन्दाजीमा यसै बनाएर पनि राख्न सक्नुहुनेछ। फर्स्टमा हजुरहरूले मन्थ चुज गर्नुहोस्, कुन मन्थ चुज गर्न चाहनुहुन्छ। सेकेन्डमा हजुरहरूले कुन डे चुज गर्न चाहनुहुन्छ, दिन चुज गर्नुहोस् र त्यसपछि हजुरहरूले कुन साल चुज गर्न चाहनुहुन्छ, साल चुज गर्नुहोस् र त्यसपछि हजुरहरूले कन्टिन्यू अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर लेखेको छ क्रिएट निकनेम भनेको छ। हजुरहरूले आफ्नो टिकटक आइडी नेम के राख्न चाहनुहुन्छ त्यो हजुरहरूले यहाँनिर राख्नुहोस्।
टिकटक आइडी नेम राखिसकेपछि कन्टिन्यू अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर हजुरहरूले हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। यसरी चाहिँ मेरो टिकटक एकाउन्ट बनिसकेको छ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, टपमा मेरो टिकटक एकाउन्ट नेम रहेको छ। त्यसपछि नेमको ठ्याक्कै तलपट्टि हेर्नुहोला, गोलोमा अनि मेरो टिकटक एकाउन्ट नेमको फर्स्ट लेटर देखाएको छ। यो चाहिँ हाम्रो प्रोफाइलको लोगो रहेको छ। यहाँनिर हामीहरूले पिक्चर, आफ्नो फोटोहरू अथवा कुनै लोगोहरू बनाएर हामीहरूले राख्न सक्छौँ। त्यसपछि गोलोको ठ्याक्कै तलपट्टि हेर्नुहोला, यो चाहिँ हाम्रो अकाउन्टको युजर नेम रहेको छ। त्यसपछि अलि तलपट्टि हेर्नुहोला, फलोइङ, फलोवर्स, लाइक भनेर देखाएको छ। फलोइङमा चाहिँ हामीहरूले कतिजना साथीहरूलाई फलो गरेको छ त्यो देखाउनेछ र फलोवर्समा चाहिँ हाम्रो एकाउन्टलाई कतिजनाले फलो गरेको छ त्यो नम्बर देखाउनेछ र लाइकमा चाहिँ हाम्रो भिडियोहरूमा कतिजनाले मन पराउनु भएर लाइक गर्नुभएको छ त्यो देखाउनेछ। त्यसपछि अर्को अप्सनमा रहेको छ एडिट प्रोफाइल भनेर लेखेको छ। हामीहरूले कुनै बेला पछि आफ्नो अकाउन्टको नेम अथवा युजर नेम चेन्ज गर्न चाहेमा यसमा गएर चेन्ज गर्न सक्छौँ। त्यसपछि अर्को अप्सनमा रहेको छ सेयर प्रोफाइल भनेको छ। यसमा चाहिँ हामीहरूले आफ्नो टिकटक अकाउन्टलाई धेरैभन्दा धेरैजना सामु सेयर गर्न सक्छौँ। सेयर गरिसकेपछि उहाँहरूले हामीहरूलाई फलो गर्नुहुनेछ र हाम्रो फलोवर्स बढ्नेछ।
यसरी हजुरहरूले आफ्नो टिकटक अकाउन्ट बनाउन सक्नुहुन्छ। धन्यवाद हजुरहरूलाई पुरा भिडियो हेरिदिनु भएकोमा। भिडियोलाई एक लाइक गरिदिनुहोला र भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टमा दिनुहोला। कुनै जानकारी चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई हजुरहरूको साथीहरूमाझ सेयर पनि गर्नुहोला, उहाँहरूलाई पनि सहयोग मिल्नेछ। जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। जय नेपाल।